Hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला है। ल, मैले नयाँ भिडियो लिएर आइसकेको छु। सबैलाई स्वागत छ मेरो भिडियोमा है। अनि के कस्तो छ हजुरलाई है? म पनि सन्चै छु होइन। अनि हाम्रो जे होस् लाग्दैछ कलेजहरू पनि रेगुलरै हुँदैछ है। अनि अब अहिले चाहिँ अलिक छुट्टी पनि छैन। अहिले चाहिँ एक्जाम्सहरू आइरहेछ सबैको फाइनलहरू होइन। हजुरहरूले पनि मजाले तयारी गर्नु होला। हाम्रो चाहिँ अलिक पछि छ होइन। अनि मजाले प्रिपेयर हुनु होला गाइस है। सबैलाई बेस्ट अफ लक। कस कसको पनि एक्जामहरू हुँदै होला, मजाले पढ्नु, मजाले पढ्नुपर्छ गाइस होइन। अनि अब नपढी केही पनि हुँदैन भन्छ नि, तर हुन त हुन्छ है। केही न केही अरूले पनि गरिरहेछन् होइन। जे पनि यस्तो हो क्या जीवनमा होइन, पढेर मात्रै पनि हुँदैन है। तर पढ्नु भनेको चाहिँ आफ्नो नलेजको लागि पढ्नु त पर्छ, पढ्नु चाहिँ है। तर अब प्यासन चाहिँ जेमा भए पनि गर्दा हुन्छ। अब हो के अरे? के अरे? पेल्छु त अनि पढ्नु पर्दैन। ओइ त तेरो एससी छ होइन, कहाँबाट बोल्दैछ यहाँ? ओइ कहाँ छिस्? यता यता अलिकति हेर त, यता देखिन्छ अलिकति, अलिकति निहुरी त। ल त्यहाँ हेलो गाइज भन त, हेलो गर न त्यहाँबाट। हात होला न हात। के हो पेन्ट निझारेको? नाङ्गै छ क्या त्यो गाइज यो त। ओइ खोइ उफ्री त एकचोटि।
कहाँ नाङ्गे छ?
ए अनि जाने होला नि त रनिङमा। ल हामी गएको ल। हुन्छ तेरो नाटक। हल्का जाँदैछ गाइज, हामी चाहिँ डेली है ट्रेनिङहरू जाँदैछौँ। आज पनि जान्छौँ होला। डेली हो नि गाइज जानु त होइन, जानु त जानुपर्छ होइन गोरै? जाने हो नि, रेडी हुनु अब छिटो। ल गाइज है, हामी चाहिँ निस्किसकेको छौँ है माथितिर। अब जान आँटेको छौँ हामी चाहिँ। यता हाम्रो राइटमा हुनुहुन्छ अभिषेक तामाङ। हल्ला
राइटमा होइन हौ, लेफ्टमा।
यता हुनुहुन्छ अभिषेक।
लेफ्टमा हो अभिषेक तामाङ, राइटमा
हामी चाहिँ हाम्रो यात्रा चाहिँ पञ्चकर्णसम्म हो। अब आज देखाउँदिनँ होइन म, कति चाहिँ हेर्नुहुन्छ त्यो कुदेको पनि अर्को भ्लगमा गएर हेर्नु होला। अर्को भ्लगमा छ गाइस कुदेको, ट्रेनिङ गरेको होइन। आज चाहिँ टक्क भनेको मात्रै, अहिले भरे पऱ्यो भने त यसो अलि भरे भरे भेट्नुपर्छ। अहिले ट्याक्क कुदेर हामी ट्रेनिङ सक्छौँ।
गाइस आजको चाहिँ कतिको त्यसो भनेर
अब्बर हुँदैछ।
यहाँ त फोकस गर्नु।
ठिक छ नि, केटाहरू पनि हान्दैछ होइन यहाँ। ठिक छ। अब चाहिँ गाइस हामी निस्किन्छौँ यहाँबाट होइन। आजको वर्कआउट कम्प्लिट भइसक्यो। ठिक छ guys, day by day 1% better हुँदैछौँ होइन हामी चाहिँ। डेली कन्सिस्टेन्सी चाहिन्छ हामीलाई। Everything is possible.
राख।
कहाँबाट हो आमा हेट मान्छेहरू त। ल उहाँ पुगेर आउनु बाट, उहाँ पुगेर आउनु यहाँ। ल ठिक छ, हामी चाहिँ हानेर आएको, तिमीहरू पनि हानेर आऊ। ल बेस्ट अफ लक गाइज। ल गाइज यहाँ सुलभहरूलाई पनि भेट्यौँ होइन। ल जे होस्, ल राम्रो हान्ने भएको। कहाँदेखि कुदेर आएको?
घरबाटै हो।
डाइरेक्ट माथिसम्म? ल ठिक छ यार केटा हो। ल पुसअप सुसअप हानेर हामी चाहिँ फर्केको। ल ल ल ल केटा हो। ल
बिस्तारै।
ल केटाहरू पनि आउँदो रहेछ। जे होस् ल ठिक छ ठिक छ। हामी पनि फर्किँदै थियौँ होइन गाइस, साथीहरू पनि भेट्यो होइन। यहाँ डाइट छैन आउनु। हिजो हामी आएको थियो। हिजो चाहिँ कति छिटो बन्द गर्नुभएको? हिजो हामी आएको थियौँ।
अँ भ्लग खिच्नु पाइन्छ नि।
कसरी हेरेर गर्नु मिलाउनु मिलाएर। हजुर। दुइटै यो।
ए आन्टीले मिलाएर गरिदिनु भने अरे।
उपरबाट।
अँ मजाले।
कति?
26।
2600?
होइन, 2600 त कहाँ हुन्छ?
सबै खानु मिल्यो।
पैसा छ त?
लो, 100 रुपियाँ मात्रै लु भयो।
त्यो पनि सोच न।
100 रुपियाँ
पुग्छ छ त, मसँग छ नि त
कति?
थुप्रो दिएछु म, त्यो सधैँ आउने हो, त्यही
होइन यहाँ
हाम्रो आन्टीले,
भएर म भाइहरूले दिएको, न त म दिने पनि थिएन।
यहाँ पकाउनु त यति हो क्या, हामी चाहिँ हेर्नु गर्छ। अब धेरै छ भने राख्नु। एक दिन हामीले 10 रुपियाँ धेरै गिर्ने पनि गएको छौँ, थाहा होला। 90 रुपियाँ दिएको थिएँ।
म 90 रुपियाँ दिएको थिएँ नि मैले, यो सानो टुक्रा कोला पनि दिएको थिएँ।
गर्नु न त ल।
आन्टीको चाहिँ यहाँ छ कृषि चिसो भण्डार।
40, 50, 60, 70, 80, 90, 10 रुपियाँ पुग्दैन, मैले थुप्रो हालिदिएको छु।
90मा त
ए दिँदैछ, लानु न त।
त्यही त भनेको होइन, मैले 10 रुपियाँ चाहिँ थपिदिनु।
ए ल आयो खानु ल।
यो नि 140को हुँदा पनि
भोलि
यो ल त उयो बसेर खानु पर्छ।
मैले 100, ल जहाँ बसेर खानु नि, कुनै यो छैन। म 100 रुपियाँ मात्रै, 10 रुपियाँ थपिदिनु ल।
छ त पैसा
ल आन्टीले दिइसक्नु भएको छ।
भोलि ल, भोलि ल आन्टी।
अब भाइले त यो पो गर्दैन।
ए 100 रुपियाँमा यति छ यहाँ देखा न,
ए
अनि मैले थुप्रो हालिदिएको, खाओस् भनेर सधैँ आउनुहुन्छ अनि मात्रै मैले हालिदिएँ।
100 रुपियाँमा यति छ त पैसा। ल
तपाईँहरू नि आउनु यहाँ भ्लग हेरेर आन्टीकोमा कुदिसकेपछि।
ल गाइस है, हामी चाहिँ खाँदैछौँ। म कस्तो गोज दिएको त्यसलाई
अझ सनस्क्रिनको कलर
हो।
धेरै पछि लगाएको, जिद्दी लगाएको लागेन भने फेरि रिस्क।
गाइस मेरो मम्मी यहाँ हुनुहुन्छ होइन, अनि के भन्न चाहनुहुन्छ छोराको भ्लगमा यता तल माथि एक दुई शब्द
ए के भन्नु भ्लगमा?
यसो भन्नु न। अब यहाँ गाइजहरूलाई यहाँ त चाहिँ अब तेल पड्काउनु हुँदैछ, मासु पकाउने होला नि त घरमा छोरा। अब
छोराको लागि, छोरा मासु भएर भात खाँदैन गाइस, त्यही भन्न खोजेको आजको भ्लगमा।
ल छोरा मासु बिना भात खाँदैन। अब घर चाहिँ आइपुगेको छ होइन गाइस। बाबा यहाँ टिभी हेर्नुहुँदैछ, बाले सकिएको नि कहिले पनि सकिँदैन गाइस, तर यो सिरिज तर सकिसकेको छ। म पनि फ्रेस हुन्छु गाइस है। आज दामी गरियो ट्रेनिङ पनि होइन, डाइट पनि खायो, बनाना। अब भात खान्छु है। म चाहिँ फ्रेस भएर बसिरहेको।
मासु बेगर चाहिँ नि लु मासु भनेपछि हिरिक्कै आउँछ, लु खान लु एक बुढो।
भुटन भासिङ अहिले होला। यो चाहिँ
भातसँग पनि छ, त्यो चाहिँ खाऊ न अहिले।
के को आमा?
कोक छ त्यो यो।
कोक त खान्न नि आमा म। तपाईँको छोरा हल्का यसो अहिले वर्कआउटतिर लागेको छ। अब यसो कोकसोकहरू अब मेरो घरबाट फालिदिँदा नि हुन्छ, नालीतिर बगाइदिँदा नि हुन्छ। छोरा छित्रे
ए खाँदैन कोक?
म खाएको छुइनँ त, बाला मात्रै दिन्छु, बाले चाहिँ खानुहुन्छ।
किन भाइ कोक खानु छोडिदियो तैँले?
कोक खानु छोडिदिएको, अब कोक खायो भने अब आफ्नो हेल्थ अलिक बनिँदैन क्या, त्यही भएर।
ए गुड। म खान्छु।
ठिक छैन, तपाईँ खानु न अनि। लगाइ चाहिँ यसो अब घरमा चाहिँ मासु पाकेको रहेछ नि, यसो अब बुटन म चाहिँ टेस्ट गर्छु होइन, अब कतिको पाकेको रहेछ भनेर। बाबा रहेछ होइन, मसलाहरू मजाले लागेको रहेछ, हेर्नु सक्नुहुन्छ। हेर्नु गाइस, मसला मजाले लतपत भएर आएर गम गम खाइदियो। हड्डी पनि कस्तो हो यो, फर्स्ट टाइम देखेको यस्तो हड्डी सिङ्का जस्तै। ल गाइस मेरो मिल चाहिँ आइसकेको छ। अब डाइट खानेको लागि अब धेरै पैसा पनि छैन गाइस, दुध सुध त छैन होइन, अब यही भात सात त्यही दिएर खानुपर्ने हुन्छ होइन। दाल भात मासु, दाल भात चाहिँ एनी टाइम एनिवेयर जहाँ पनि भेट्ने बित्तिकै अब बाटोमा झरिरहेको थियो भने खाने हो क्या गाइस, भुइँको रोडको पनि काँक्रामा। ल ठिक छ ठिक छ।
भयो। के भात खानु ढोक्नु थालिस् क्या हो तँले?
यस आमा
कहाँ सिकिस् क्या हो त यो ज्ञान चाहिँ एक्कासी कहाँबाट तँलाई आयो?
या यो ज्ञान अब ठुलो हुँदै गयो, उमेर पनि आयो आमा।
ए उमेर आयो होइन, भोलि आइसक्यो, भोलिमा आउँदाखेरि भात सब्जी पकाएर राख्ने जिम्मेवारी
अब घरको जिम्मेवारी, अब घरको जिम्मेवारी काँधमा आइसक्यो। भात सब्जी चाहिँ कसले पकाउँछ आमा डेली? तपाईँ काम गएको बेला कसले पकाउँछ? कसले पकाउँछ?
म पकाउँछु। म
तपाईँ नभएको बेला त कसले पकाउँछ?
त्यो आफै पकाउँछ आफै खान्छस् नि, म राख्छु छोरी।
अनि तपाईँ अनि काम गरेर ढिलो आउनुहुन्छ नि त, तपाईँ राख्दै हुन्छ त आएर खानु न नि। ल गाइज, अब म खाना खान्छु है। लभ दियो। ल गाइज, गुड मर्निङ सबैलाई। म चाहिँ रेडी भएर निस्किसकेको छु मेरो स्कुलतर्फ है। स्कुल भन्दा नि कलेज पुगिसकेँ नि त अब त। अनि जाँदैछु म चाहिँ। अनि ठिकै छ, भर्खर उठेँ, आँखाहरू हेर्नु न सुन्निँदैछ है। त्यो चाहिँ धेरै त्यो मिच्ने बानी छ क्या गाइज, यस्तो आँखा पोल्छ है। त्यही भएर सुत्दा उठे, सुतेर उठ्दा फेरि आँखा मिच्दा फेरि यस्तै हुन्छ मेरो चाहिँ। अनि ल गएको गाइस कलेजतिर है। हजुरहरू पनि अब अहिले बिहान त अब उठेर जानु नै हुन्छ होला। टेक केयर गाइस है, म पनि जान्छु। पढेर त आउनु पऱ्यो है, अब एक्जाम पनि हाम्रो नजिकै नै छ। हजुरहरूको त एक्जाम हुँदै होला, सबैलाई बेस्ट अफ लक। ल
यत्तिको आफै नाच्छु, त्यहाँ जेनेरेट बाई एआई छु।
हामी चाहिँ गाइस कम्प्युटर ल्याब आएको छौँ होइन। यसो अब क्लास छ, अब कम्प्युटर चलाउँदैछौँ। यहाँ केटाहरू पनि छ यता। ओ आकाश भाइ, मोहन भाइ यता फर्किँदा एकचोटि, मोहन प्रसाद यता यता फर्किन। ल ठिक छ।
Hello brother.
यता सबैजना छ होइन यता। ल ल गाइस, म चाहिँ घर आइपुगेँ होइन। अनि घर आएर चाहिँ अब खाना खान आँटेको छु म चाहिँ। अनि खानामा चाहिँ है यहाँ छ काँक्रा छ होइन, अनि यहाँ साग छ, यो के को साग थाहा भएन, अनि मासु छ, अनि यहाँ दाल छ। ल अब चाहिँ म खाना खान्छु है गाइस। अब आएपछि भोक लागिहाल्छ कलेजबाट, यसो खाजाहरू पनि त्यस्तो खाइँदैन नि त कलेजमा, त्यही भएर चाहिँ घर आएरै म चाहिँ भात खान्छु है। अब खानु पऱ्यो गाइस, म पनि खाना खानु पऱ्यो गाइस है। हजुरले पनि अब खाना खाँदै हेर्नुहुँदैछ कि के गर्नुहुँदैछ गाइस, कमेन्टमा भन्नु होला होइन। हजुरहरूले चाहिँ गाइस मेरो भ्लग के गर्दा हेर्नुहुन्छ, खाना खाँदै हेर्नुहुन्छ कि सुत्दा हेर्नुहुन्छ कि उठ्दा हेर्नुहुन्छ कि मुत्दा हेर्नुहुन्छ कि? ल खाएँ ल गाइस। होइन मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि अहिले चाहिँ म गाइस रेस्ट गर्दैछु है। अब ल आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछु गाइस है। लास्टसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ होइन। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। र यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु गाइस। भेट्नुपर्छ नेक्स्ट भ्लगमा।